त्यो शेरबहादुर चोर हो, तिमीले यो गठबन्धन गर्नै नपर्ने कुरालाई बोलेपछि अनि हुन्छ, कसैले मान्दछन्?
मेयरलाई हाम्रो भोट चाहिँदैन।
हामीले हालिदिन्छौँ नि भन्ने के ग्यारेन्टी भयो त?
24को आन्दोलन जारी रहनेछ भन्ने कुरा पनि म यहाँ
हाम्रो इमान्दारिता, हाम्रो विचार।
माओवादी त भ्याउनु भयो, काङ्ग्रेस नि भ्याउनु भयो। जुन हिसाबले चाहिँ हामीलाई चाहिँ गठबन्धनका नाममा हामीलाई असह्य खालको चाहिँ व्यवहार गरिएको छ, यसमा हामी नेपाली कांग्रेस वडा नम्बर 24 र 18 घोर आपत्ति भर्सना गर्न चाहन्छौँ। हामी गठबन्धन केन्द्रीय सरकारको अनुसार हामी गठबन्धन गर्न तयार भइरहेको अवस्थामा जबरजस्ती रूपमा हामीले सदस्य दिएर हामी अध्यक्ष नेपाली कांग्रेस भएर हामी गठबन्धनको रूपमा हामी जाने हाम्रो त्यहाँका स्थानीय तहका माओवादी साथीहरूसँग पनि हाम्रो छलफल भएको छ, हाम्रो चाहिँ समाजवादीसँग पनि हाम्रो छलफल भएको छ, उहाँहरू मानिरहनु भएको छ। तर जबरजस्ती हाम्रा जिल्ला तहका नेताहरूले जबरजस्ती रूपमा अध्यक्ष पद चाहिँ दिने भन्ने भएको हुँदा हामी अहिले त्यसको लागि विरोध आन्दोलनमा उत्रिरहेका छौँ। यसको हामी घोर भर्सना गर्छौँ र जिल्ला तहका नेताहरूलाई हामीले कदापि छोड्ने छैनौँ। यस्तो खालको निर्णय हामीलाई वडा नम्बर 24 वडा नम्बर 18लाई असह्य छ र यस कारणले गर्दा हामी आन्दोलन उत्रिरहेका छौँ। जबसम्म हाम्रो सम्बोधनहरू यो माग चाहिँ सम्बोधन हुँदैन तबसम्म हाम्रो यो 18 24को आन्दोलन जारी रहनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हो, सबै कुरो रो भनेको कुरा हो। त्यो शेरबहादुर चोर हो, तिमीले यो गठबन्धन गर्नै नपर्ने कुरालाई बोलेपछि अनि हुन्छ, कसैले मान्दछन्? ती शेरबहादुरै खराब हुन्। किन भन्दा यहाँका स्थानीय जनता र स्थानीय मान्छेहरूले बोलेको कुरालाई मान्नुपर्छ। स्थानीय जनताको आकांक्षा के छ, यहाँको जनमत के छ, यहाँ कति पर्सेन्टमा मान्छे छन्, 100 जना हुने र 2000 जना हुने मतदाताको एउटै सूचीमा लिस्टमा राख्न पाइन्छ? त्यो कुरा कहिल्यै पनि हुन सक्दैन, कदापि हुँदैन। शेरबहादुर देउवा मुर्दाबाद।
काङ्ग्रेसमा झुन्डिएर बस्ने हामी,
राजा ल्याउनु पर्छ अब।
काङ्ग्रेसमा किन झुन्डिएर बस्ने? जबरजस्ती झुन्ड्याएर झुनिन्छौँ हामी। त्यो संगठन चाहिँ भोट नहालेर हामी अरू पार्टीमा भोट हालेर अध्यक्ष दिएर
जिल्लाको काङ्ग्रेस खान खोजेका हुन्, खाउन्, तिनीहरूको पैसा खाउन्। त्यत्रो धेरै मतदाता भएको ठाउँ 1700-1800 भोट
भनेको होइन, यसलाई पनि उसलाई पनि भनेको
हाम्रो पार्टीको नेता हामी
सकिन्थ्यो। यहाँ हाम्रा साथीहरू मात्रै भएका यी साथीहरू भएको हुनाले मात्रै यहाँ यति साथी धैर्य भएको परिस्थिति
त्यस्तै तरिकाले त कहाँ हुन्छ र? अनि भोट भोलि हामीले हालिदिन्छौँ नि भन्ने के ग्यारेन्टी भयो त नि त्यसो भए?
होइन, गरिँदैन नि। हामी मरे नि समाजवादी पनि भोट जाँदैन, माओवादी पनि भोट जाँदैन, काङ्ग्रेसले बहिष्कार गर्छ। तपाईँले हामीलाई कारवाही गर्ने नि गरेर देखाउनु न।
हामीले बनाएको संगठनको त हाम्रो नि अधिकार हुन्छ नि, हुन्न नि त।
होइन, काङ्ग्रेस तपाईँहरू होइन कि काङ्ग्रेस हामी हो।
तपाईँ हाम्रो बनाएको संगठन हो नि यो त।
हामीले सङ्गठन बचाउनको लागि यो गर्दा तपाईँहरूले माथि लाद्ने।
तपाईँहरूलाई हामीले बनाएको हो नि त, तपाईँहरूले हामीले बनाएको होइन नि त।
तपाईँहरूले अहिले जुन पुलिस प्रशासन लगाएर काम गरिरहनु भएको छ नि, भोलि भोट माग्न आउनु न।
तपाईँले भन्नु तपाईँसँग हामी खोज्दैनौँ क्या।
तपाईँले उठाएको मेयरलाई हाम्रो भोट चाहिँदैन।
अनि हामी
तपाईँले उठाएको
भोलि त्यही ठाउँमा छिर्नु पर्दैन,
तपाईँहरू माओवादी हो क्या, तपाईँहरू काङ्ग्रेसै होइन, बुझ्नुभयो?
त्यही ठाउँमा छिर्नु पर्दैन।
होइन, तपाईँहरूले मेयरको उसमा उपमेयरको विषयमा
तपाईँहरूले आफ्नो स्ट्यान्ड राख्न नसक्ने तपाईँहरू माओवादी हो।
जिल्लाटै लाग्न पाइन्न, माथि केन्द्रबाट लाग्न पाइँदैन।
वडामा त हामी
तपाईँहरूले यो चिन्ता बुझ्नु भएको छैन। चुनावमा।
हाम्रो इमान्दारिता, हाम्रो विचार।
माओवादी त भ्याउनु भयो, काङ्ग्रेस नि भ्याउनु।
सबै एकपटक बाहिर आउनु।